जनताबाट निर्वाचित भएर मेन्डेट लिएर पठाएको छ। त्यसले गर्दाखेरि यो दोस्रो विशेषता हो गणतन्त्र। अर्को धर्मनिरपेक्ष एउटा विशेषता हो। यसमा पनि सकारात्मक र नकारात्मक दुईटै कुरा छ। ठूलो हिस्सा हिन्दूको भएको हुनाले त्यही राख्नुपर्छ कि भन्ने। अर्को राज्य भनेको एकजनाको लागि पनि हो, हजारजनाको लागि पनि हो, बहुमत अल्पमत अल्पसंख्यक सबैको हो। त्यसले गर्दा राज्यले कसैको पक्षधरता लिनु हुँदैन, कुनै जातिको होस्, धर्मको होस्, लिङ्गको होस्। त्यही भएर संविधानमा प्रष्टै लेखेको छ, जातको हिसाबले, धर्मको हिसाबले, लिङ्गको हिसाबले, फरक क्षमताको हिसाबले विभेद गर्न पाइँदैन। त्यसले गर्दाखेरि यो एउटा त्यति बेलाको विशेष यो संविधानको विशेषता हो। अर्को विशेषता समावेशी। वास्तवमा नेपालमा जुन रेसियोमा जनसङ्ख्या छ, जात जातिको हिसाबले, लिङ्गको हिसाबले, फरक क्षमताको हिसाबले बसोबास, यो समावेशीका कुरा छ। सँगसँगै त्यसलाई थप विशेषता त भनिँदैन, तर पनि स्थानीय तह नेपालका संविधानहरू अगाडि पल्टाएर हेऱ्यौँ भने कुनै पनि संविधानमा स्थानीय तहको अधिकार, कर्तव्य, निर्वाचन प्रणाली कुनै कुरा लेखिएको थिएन र सरकारले जस्तो बनाउन चाह्यो त्यस्तै बनाउने चलन थियो। तर अहिले नेपालको संविधानमै प्रष्ट रूपले स्थानीय तहको अधिकार, प्रमुख उपप्रमुखको अधिकार, वडा धेरै कुरा प्रष्ट पारिएको छ निर्वाचन। त्यसले गर्दाखेरि सरकार वा संसदले चाहँदैमा ती धेरै कुराहरू अधिकार छन्। अब अहिले संविधान संशोधनको कुरा चलिरहँदा यसमा पनि फरक फरक टिप्पणी गर्नुहुन्छ, गर्नु हुँदैन, यो ठिक यो बेठिक। नेपालको संविधान केही संशोधन गर्नुपर्ने आवश्यकताहरू छन्, तर त्यसको मतलब व्यापक बृहत छलफल हुन्छ, विभिन्न कुराहरू। यो संसारमा सर्वजन हितायले सम्भव हुँदैन अरे, बहुजन हिताय अथवा धेरैलाई चित्त बुझाउने गरी चाहिँ गर्नुपर्छ। त्यो छलफल हुन्छ नै। र अहिलेको संविधानकै सन्दर्भमा भन्ने हो भने कतिपय कुराहरू जो समयानुकूल छैनन्, भाषिक शुद्धतादेखि लिएर कतिपय नमिलेका कुराहरू छलफल गरेर संशोधन गर्ने हो। तर जुन अधिकारै कटौती हुने गरी समावेशीका कुराहरू लगायत कतिपय काटिन्छ कि भनेर केही आत्तिनु भएको छ, त्यस्तो पनि होइन। तर अलिअलि यसको विरोध दुई कोणबाट भएको छ, यो पनि भन्नुपर्छ। मैले यस्तो कुरा छलफल नगरेर हुँदो रहेछ जस्तो लाग्न थाल्यो। एउटा यो अधिकार धेर भयो भनेर पनि विरोध भइरहेछ। यो नेपालको संविधान नेपालमा यति धेरै अधिकार दिनु हुँदैन थियो, यो के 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 भनेर पनि यो जलाउनुपर्छ, यो खराब छ भन्ने मान्छेहरू पनि छन्। अनि अर्का मान्छेहरू छन् अधिकार हुँदै भएन, तर कुरा चाहिँ एउटै मिलेको छ फेरि यो जलाउनै परिहाल्छ भनेर। अब कसरी मिलेको? अधिकार कम भयो भनेको पनि त्यही छ नारा, धेर भयो भनेको पनि त्यही छ। तर वास्तवमा यो के हुन्छ भने संयोजन गर्दा कहिलेकाहीँ मूल्य निर्धारणको सिद्धान्त भन्छ नि, के अरे ऊहरू क्रेता विक्रेताको सम्बन्ध, त्यस्तै अब यो हुँदै हुँदैन बढ्ता भयो भन्नेको पनि कुरा सुन्नु परेको छ, पुगेन भन्ने पनि सुन्नु, तिनीहरूको संयोजन गर्दाखेरि यो स्थिति आएको, शक्ति सन्तुलनको अवस्था आएको। त्यस कारणले गर्दाखेरि यो उपलब्धिहरूलाई थप रक्षा गरेर अगाडि बढ्नुपर्छ, पछाडि फर्किने कुरा त हुँदैन। र त्यही भएर यो नेपालको संविधान अहिले पछिल्लो समय अहिलेको संविधानमा के छ अलि हामीले अध्ययन गर्नुपर्छ। कहिलेकाहीँ कार्य काम लग्यो भनेर कुदिहाल्ने, काम आफ्नै साथमा छ कि छैन भन्ने खालको भएको हुनाले यो छलफल बहस हामीले एउटा यतिको विद्वत समुदायमा छलफल गऱ्यौँ भने वास्तवमा के ठिक के बेठिक, के भएको रहेछ, संविधान सभा किन बनेछ, किन दोस्रो पटक यो यसरी कहाँ कहाँ भएको रहेछ, यी कुराहरू हामीले थाहा पायौँ भने छलफल बहसमा सजिलो हुन्छ। वास्तवमा तीन तहकै सरकारको अधिकारको बारेमा जुन अनुसूचीमा प्रष्ट व्याख्या समेत गरिएको छ, यसले वास्तवमा तह अधिकार पनि प्रष्ट छ। यद्यपि कार्यान्वयनमा केही समस्याहरू भएका छन्, त्यो एउटा आफ्नो बानी को छोड्छ भने जस्तो अलिक केन्द्रमा बस्ने सङ्घमा बस्नेले अलिकति अधिकार चाहिँ माथि नै बिस्तारै बिस्तारै मात्रै दिने, तर अहिले क्रमशः ती कुराहरू हुन थालेका छन्, दिने प्रयत्नहरू हुन थालेका छन्। हामीले कम्तीमा अहिले भइरहेका अधिकार तल्लो तहसम्म, स्थानीय तहसम्म प्राप्त गर्ने तर थप अधिकार लिने बारेमा संविधान संशोधन गर्नेतिर छलफल चलायौँ भने यो राम्रो हुन्छ होला। ओके, मैले अलिकति समय लिएँ। यो संविधान दिवस तथा राष्ट्रिय दिवसले आगामी दिनमा सबै नेपालीहरूलाई एउटै मालामा उभिएर अगाडि बढ्न मद्दत पुगोस्। हामीले यसको सही सदुपयोग गरेर अधिकारको कुरा मात्रै गर्ने, कर्तव्य बिर्सने अथवा कसैले कर्तव्य मात्रै पूरा गर्नुपर्ने, उसले चाहिँ अधिकारै नपाउने दुईटै अतिवादी सोचबाट अलिकति एक स्टेप अगाडि बढौँ। यही शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा प्रमुख आतिथ्यताको अवसर प्रदान गरेकोमा वडा समिति धरान उपमहानगरपालिका वार्ड नम्बर 6 त्यसका जनप्रतिनिधि साथीहरू र कर्मचारी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।